Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ रामवीर मानन्धरसँग। उहाँ फेरि नेकपा एमालेसँग जोडिनु भएको छ। म सक्रिय हुन्छु भन्नुभएको छ। अहिले त स्थानीय तहको यो एउटा उपनिर्वाचन छ, त्यसमा सक्रिय हुन्छु, त्यहाँ जिताउँछु, त्यसपछि पार्टीमा मेरो केही स्थान हुने हो, अनि त्यसपछि कुरा गर्छु भन्नुभएको छ। अर्थात् पहिला म पर्फर्मेन्स दिन्छु, त्यसपछि पदको कुरा भन्ने छ। तर यो करिब 2 वर्ष उहाँ जुन पार्टीको राजनीतिबाट करिब अलग भएर बस्नुभयो, अनि फेरि उहाँलाई पार्टीको याद कसरी आयो अथवा पार्टीमा जोडिनुपर्ने आवश्यकता कसरी पर्यो? यो जो पार्टी नहुँदा पनि हुन्छ भन्ने उहाँलाई फिलिङ्स थियो, अनुभव थियो, त अहिले पार्टी किन चाहियो? र त्यो पार्टी जुन पार्टी अहिले सरकारमा छ, त सरकारको तातोले उहाँलाई तानेको हो वा यसपछि फेरि चुनाव आउँछ, चुनावमा म बाहेक को छ र उम्मेदवार, त्यस कारणले तानेको हो वा के छ कुराहरू? आजको अङ्कमा हामी रामवीर मानन्धरमा अलिकति केन्द्रित भएर कुराकानी गर्नेछौँ। त्यो सँगै सत्ता राजनीति, उहाँका अनुभवहरू, त्यो कुरामा पनि हामी जोडिएर कुराकानी गर्नेछौँ। यसलाई स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार।
करिब 2 वर्ष त पार्टी राजनीतिभन्दा बाहिर बस्नुभयो, एमालेको राजनीतिभन्दा होइन, सूर्यभन्दा बाहिर बस्नुभयो, फेरि किन चाहियो त्यो पार्टी तपाईँलाई?
अब धन्यवाद छ तपाईँलाई। जुन प्रश्न चाहिँ यो गहकिलो छ र हाम्रो देशको लागि एउटा समसामयिक पनि छ। यो मैले एउटा हरिवंश र मदन कृष्णजीको एउटा प्रहसनमा चाहिँ सुनेको थिएँ, यिनो कुरा ठिक साँचो हो, यिनो कुरा ठिक साँचो हो। यो कुरा चाहिँ तपाईँले सोधेको प्रश्नको जवाब मलाई लाग्छ यो ल्याङ्ग्वेजले दिन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण राजनीति गर्नेहरूको एउटा एक खालको भनौँ न तपाईँको हामी मसम्म आइपुग्दाखेरि भनौँ अझ 74 सालको निर्वाचनसम्म आइपुग्दाखेरि त्यो एक खालको राजनीति मलाई लाग्छ त्यस्तो विधि खालको बिग्रिया जस्तो लागेको थिएन हेर्नु। तर 79 सालको निर्वाचन आइपुग्दाखेरि तपाईँ याद गर्नु होला, मैले आफूले आएर टेलिभिजन तपाईँको टेलिभिजनमा भन्नु पऱ्यो, अब चाहिँ है यो मानवीय त हो, संस्कार संस्कृति त हुन्छ, तर राजनीतिक छविसँग जोडेको, राजनीतिक पार्टीहरूसँग जोडेको विचार सिद्धान्त चाहिँ अलिकति चाहिँ स्खलन हुन लाग्यो कि भन्ने चाहिँ मेरो सङ्केत मात्र हो। र तपाईँले देख्नु भएको छ अहिलेको चाहिँ निर्वाचनको 2 वर्षको अन्तरालमा राजनीतिक स्खलनहरू कस्तो भयो।
झन् स्खलित भयो
स्खलित भएको कारणले गर्दाखेरि कमसेकम नैतिक इमान्दार भएका कार्यकर्ताहरूलाई बटुल्ने चाहिँ मेरो अभियान पनि हो। र यो बन्न क्या
आकाङ्क्षा। अब फेरि एमालेमा जोडिँदाखेरिको आकाङ्क्षा चाहिँ के हो तपाईँ?
हो, मैले तपाईँलाई त्यही भएर चाहिँ के भन्दाखेरि यदि बिग्रिन लागेको घर छ भने त्यसलाई सपार्नुको लागि पनि मेरो दायित्व हो। मेरो उमेर मैले लगभग चाहिँ आधीभन्दा उमेर चाहिँ मैले बिताएँ नि यो पार्टीमा, मैले सुधार्छु।
मतलब यो सुधार्छु भन्ने नै तपाईँको,
र यो अहिलेको चाहिँ जनतासँग जसरी म चार चार पटक चाहिँ निर्वाचित भएर जनताले मलाई मत दिएको छ, त्यसै ल यो चाहिँ फलानुको अनुहार हेरेर दिएको होइन, मेरो आचरण, विचार, सिद्धान्त, सङ्गठन सबैको चाहिँ एउटा सम्मिश्रण हो।
मतलब अस्ति 79मा चाहिँ मैले छाड्नु हुने रहन्छ भन्ने ठाउँमा पनि पुग्नु भएको छ।
त्यसकारण त्यसलाई होइन यस्तो हो, म तपाईँलाई त्यही भएर मैले पार्टीको लागि चाहिँ जुन एउटा कामहरू गरेका थियौँ त्यो स्पिड चाहिँ अब बिस्तारै चाहिँ कार्यकर्ताहरू स्खलन आउनु लाग्यो कि भन्ने मेरो शङ्का पनि हो। र त्यसको लागि चाहिँ एउटा कमसेकम पनि
होइन होइन, कार्यकर्तामा त एउटा कुरा, तपाईँ आफ्नो व्यक्तिगत कुरा चाहिँ मैले एमाले नछाडे भए हुने रहेछ भन्ने ठाउँमा पुग्नुभयो,
होइन, मैले एमाले चाहिँ छाडेको त होइन, मैले चाहिँ के भन्दाखेरि मेरो आफ्नो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यासको एउटा नमुना मात्रै हो। मैले पनि कुरा के राख्नु पाउनुपर्छ, मेरो पनि यो पार्टी हो भन्ने त्यही त, त्यसकारण मैले उम्मेदवार दिएँ।
अनि उम्मेदवारी नै दिनुभयो नि त तपाईँले।
र त्यसको लागि चाहिँ हो त्यही त, मैले पार्टीको अलगसँग चाहिँ तपाईँलाई चाहिँ म फेरि पनि जोड्छु र तपाईँलाई त्यो हाम्रो मेरो इन्टरनल कुरा चाहिँ भित्रको कुरा चाहिँ थाहा भएन।
पार्टीको त अलग उम्मेदवार थियो नि त।
मलाई चाहिँ कमसेकम टिकट, ल मैले पार्टीको चाहिँ टिकट पाइनँ, टिकट नपाउँदाखेरि तपाईँ उम्मेदवार हुनुभयो, मैले कमसेकम प्रस्तावक समर्थक बस्नु पाउनु पऱ्यो नि त। म त प्रधानमन्त्रीको प्रस्तावक समर्थक हो नि त। त्यति पनि नगरेर सांसदै थिएँ नि होइन त्यो 79 सालसम्म त। भने त्यो पार्टीले जुन एउटा बिहेभ चाहिँ गर्ने चाहिँ एउटा तरिका अपनायो
त्यहाँनिर चाहिँ तपाईँको अलिकति अब शब्द त्यो प्रयोग गरौँ, अलिकति सङ्गत खराब परेछ कि जस्तो लाग्यो मलाई।
होइन, कसैसँग सङ्गत, मेरो कसैसँग सङ्गत छैन, मेरो पार्टीसँग सङ्गत थियो, मेरो विचारसँग सङ्गत थियो
होइन, पार्टीमा पनि वामदेवजीको सङ्गत चाहिँ अलिकति बिग्रियो भन्ने फिल भएन।
होइन। यो पार्टी बनाउनेमा वामदेव कमरेडको पनि ठुलो योगदान छ।
अन्यथा भन्नु मिल्दैन। मोहन चन्द्रको, सीपी मैनालीको, माधव नेपालको, झलनाथ कमरेडको, यी सबै कमरेडहरू मिलेर चाहिँ बनेको र हिजो नेकपा माओवादीलाई समेत एकत्रित गरेर नेकपा बनाएको। र तपाईँलाई स्मरण रहोस्, झन्डै 2/3 लागि 10 कम मात्रै र अहिले 18 कम 2/3 चाहिँ जोडाइमा चाहिँ छ। त्यसकारण त्यो संस्कार संस्कृति सबै हामी कम्युनिस्ट विचारधाराका अझ वामपन्थीहरू भनेर भन्थ्यो होइन हिजोको दिनमा। यी सबैको एउटा भनौँ न एउटा घर बनाउनलाई चाहिने इँटाहरू छ नि,
मतलब एमालेको नेतृत्वले चाहिँ तपाईँ वामदेवसँग निकट भएको नरुचाएको कारणले तपाईँ त्यहाँबाट निस्किनु पर्यो त्यति बेला।
होइन निस्क्यो भनेर चाहिँ भन्दिनँ म चाहिँ। मलाई अब मैले उम्मेदवार दिइसकेपछि मेरो कारवाही भयो र कारवाही फिर्ता पनि गर्नुभयो फेरि।
तर तपाईँ सक्रिय हुनु भएन।
म होइन फिर्ता भर्खर कति धेरै भएको छैन नि फिर्ता भएको त
तपाईँले त सार्वजनिक रूपमै भाषण गर्नुभएको थियो नि होइन कि उपनिर्वाचन भयो भने वामदेव गौतमलाई बरु म यो ठाउँ छोडिदिन्छु, म चाहिँ नि बरु विकल्प रोज्छु भनेर।
हो।
त्यो वचन नै आज तपाईँलाई त्यति बेला पार्टीको कारवाहीसम्म अथवा तपाईँ अलग उम्मेदवारी दिने ठाउँसम्म पुर्याउने त्यही एउटा भाषण बन्यो भन्ने लाग्दैन?
मलाई लाग्न त तपाईँले भन्नुभएको जस्तै लाग्छ, तर के हो भन्दाखेरि त्यसको कारणले पार्टी स्खलन कति भयो त काठमाडौँ, विशेष गरी राजधानी उपत्यकाको। मेरो एउटा भाषणले मात्र, मेरो एउटा वचनले मात्र यति कुरा सुनेको होला र जनताले, यो पनि ख्याल रहोस् न। किन भन्दाखेरि मैले तपाईँहरूको टेलिभिजनमा आएर अब क्लिन स्विप हुँदैछ है पार्टी भनेको पनि थिएँ नि।
हो,
त्यसकारण देख्नुभयो होला 10 सिटमा चाहिँ 9 सिट हार्यो, 1 सिट जित्यो। 11वटा नगरपालिकामा दुईवटा नगरपालिका जित्यो। वडाध्यक्षको चाङको कुरा गर्ने हो भने सबै चाहिँ पुग्यो, प्रदेशको कुरा गर्ने हो भने जम्मा 4 जनामै जित्यो। मैले के गलत गरेर छु? जनता मेरो भाषणसँग चाहिँ प्रभावित हो र मेरो कुरा नसुने होला जस्तो लागेर। त्यसकारण यी सबै कुराहरूलाई
भिक्टिम त तपाईँ आफ्नो बोलेको आफै हुनुभयो नि त फेरि।
ठिक छ। मैले भने यदि गोली लागेको भए शहीद हुन्थेँ नि म। गोली लागेको भए मैले जुन बेला चाहिँ तपाईँ कर्फ्यू तोडेँ, त्यो कर्फ्यू तोडेको गोली लागेको भए त म शहीद हुन्थेँ नि।
वामदेवजीको बारेमा बोल्दाखेरि एक किसिमले भन्दा सही नै हुनुभयो नि तपाईँ।
होइन, राजनैतिक रूपले शहीद हुने भनेको आफ्नो ठाउँमा छ, तर
म छोडिदिन सक्छु बरु यो मेरो ठाउँ, उहाँलाई उठाउँ यहाँ भन्दाखेरि तपाईँ भन्नुहोस् न यत्रो वर्ष त ब्याक हुनुभयो नि त।
म तपाईँलाई एउटा यो वामदेव कमरेडको तपाईँले जोड्नु बारम्बार जोड्न लाग्नुभयो, त्यसमा चाहिँ मेरो चाहिँ एउटा तपाईँको अब यो आन्तरिक कुराहरू पार्टीको बिचमा मैले पार्टीलाई निवेदन दिएको मात्र हो, वामदेव कमरेडलाई मैले छोडेँ भने के हुन्छ भनेर, यसै ख्याल रहोस्। मैले निवेदनै दिएर मेरो आफ्नो हस्ताक्षरमा 7 नम्बर क्षेत्रमा म छोड्न तयार छु। किनभने छोड्ने मान्छेहरू त अब यो कथा चाहिँ धेरै लामो हुन्छ फेरि।
त्यो चाहिँ वामदेवजीले तपाईँलाई भन्न लगाउनु भएको।
होइन, मैले भने तपाईँले भन्न लागेकाहरू त धेरैजना थियो, उहाँहरू चाहिँ अहिले साइलेन्समा छ, उहाँहरू देखिनु भएन होइन। कोही मन्त्री हुनु होला, कोही राज्य मन्त्री बन्नु होला, त्यो छोडेको बापत चाहिँ म चाहिँ फलानु पाउँछु भन्ने आश थियो होला। मैले भनेको थिएँ मलाई कुनै पनि पद र ओहदा चाहिँदैन। मैले जीवनमा 2/3 सरकार हामीले बनाइरहँदाखेरि, 2/3 हाम्रो पार्टी चाहिँ पुगिरहँदाखेरि कमसेकम आन्तरिक कलह चाहिँ मेट्नुपर्छ र विचार सिद्धान्तको। किनभने तपाईँहरूलाई म अब यो सुनिरहनु भएका सबै कमरेडहरूलाई पनि यो कुराहरू ख्याल रहोस्। जम्मा 9 जनाले पार्टी 3.5 वर्ष चल्यो, याद रहोस्। आज मैले यो कुराहरू भनिरहँदाखेरि विगतका कुराहरूलाई मैले अलिकति तपाईँले कोट्याउनै लाग्नु भयो भने मैले भनिदिएको, मैले चाहिँ के भने यो 9 जनाले चलाउने पार्टी होइन, किनभने 2/3 छ र माओवादी र नेकपा एमाले मिलेर नेकपा बनेको छ। यो यस्तो पार्टी बेलामा चाहिँ तल तलसम्म, अब मैले बिर्सिसक्यो होला उहाँहरूले होइन, तर मलाई सम्झना छ तलका सङ्गठनहरू एउटा पनि चलेको थिएन, माथिको 9 जना मात्रै चल्थ्यो, 9 जना पनि विवाद थियो, प्रधानमन्त्री को बन्ने भन्ने चाहिँ तर्क थियो हेर्नुहोस् त्यो बेलामा। र प्रचण्ड हुँदैन, माधव नेपाल हुँदैन, वामदेव भए हुन्छ, वामदेव थिएन, संसदमा थिएन। र त्यसको लागि केही योजनाबद्ध ढङ्गबाट चाहिँ केही साथीहरूलाई चाहिँ सांसदहरूलाई चाहिँ त्यसमा 23 जना सांसदहरू हुनुहुन्थ्यो हेर्नुहोस्। मैले तपाईँलाई चाहिँ आज यो पहिलोपटक तपाईँसँग मैले भन्दैछु। त्यसो भएर मैले आफ्नो विचलनको लागि, राजनीति समाप्तको लागि गरेको होइन कि पार्टी जोगाउने, पार्टी चाहिँ साँच्चै नै एउटा 2/3सँग जोडेको पार्टीले
त्यही त, त्यो वामदेवको पक्ष पोषण हुँदाखेरि भिक्टिम चाहिँ को भयो भन्दा रामवीर मानन्धर भयो क्या। मेरो भनाइ चाहिँ यति मात्रै हो, म तपाईँकै पक्षमा बोलिरहेको छु
म मात्र भिक्टिम भएन नि। तपाईँको काठमाडौँबाट 10वटा सिटमा एकवटामा सिट जित्ने भने पार्टी भिक्टिम भएन र तपाईँको 30 सिटमा चाहिँ 4 सिट जित्ने भनेको भिक्टिम होइन र।
होइन।
तपाईँको 11वटा नगरपालिका समेत चाहिँ महानगर समेत चाहिँ 11वटा नगरपालिकामा जम्मा 2टा नगर जित्नु, हिजो 7वटा नगर जितेको भिक्टिम होइन र पार्टी। मेरो भने एउटा सानो सानो स्खलन, राजनीतिक स्खलनमा
यदि तपाईँले भने जस्तै गरी तपाईँले त पार्टीलाई एउटा आवेदन दिनुभयो, किनभने पत्रै दिनुभयो नि त होइन।
ओ मैले चाहिँ दिएको, दिएको, मैले सिग्नेचर गरेर दिएको।
यदि प्युठानमा नै कसैले छोड्छु भनेको थिए, कसैले कहाँ भनेको
प्युठान मात्र होइन, म तपाईँलाई 23वटै ठाउँको भनिदिन सक्छु आवश्यक पऱ्यो भने।
थिए, 23वटा निर्वाचित सांसदहरूले वामदेव गौतमको लागि हामी ठाउँ छोडिदिन्छु भनेका थिए।
त्यस्तो थियो।
तपाईँ सहित 23,
म होइन, म थिएन, बाहेक 23।
तपाईँ बाहेक 23 भनेपछि तपाईँ सहित त 24 हो।
मैले त होइन, मैले त उहाँहरूसँग सङ्गत गरेँ, छलफल गरेँ। अब
ती 23जना त हरायो तपाईँ, ती 23जना खोइ त।
23जना मध्ये मन्त्रीहरू हुनुहुन्छ होला, अहिले सांसदहरू हुनुहुन्छ होइन, अहिले पनि तपाईँको ओहदामा सांसदहरू हुनुहुन्छ।
यदि तपाईँकै सुझाव अनुसार, त्यो एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो यो पोइन्ट, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई पोइन्ट।
हजुर,
यदि तपाईँकै प्रस्ताव अनुसार वामदेव गौतमलाई उपनिर्वाचन लड्ने वातावरण सिर्जना गरेको भए निर्वाचन क्षेत्र जुनसुकै हुनसक्थ्यो। तपाईँले 23 भनिसक्नुभयो, एउटा दुइटाको त कुरै भएन, अब यहाँनिर देशैभरि खाली रहेछ।
हो।
त्यसपछि वामदेव गौतम प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नको लागि उहाँको लागि बाटो खुल्ला हुन्थ्यो। त्यसपछि के हुन्थ्यो?
अब त्यसपछि के हुन्थ्यो भने तपाईँको अहिले 9 जनाले चलाइरहेको पार्टी चाहिँ सुव्यवस्थित हुन्थ्यो कि भन्ने एउटा थियो। किनभने तपाईँलाई थाहा छ 3.5 वर्ष त्यही 9 जनाको नाम भन्नु सक्छु सबैको, होइन?
तपाईँको चाहिँ
मैले भने स्थायी कमिटीका त्यो पनि लिडरसिपमा रहेका 9 जनाले मात्रै 3.5 वर्ष चलायो नि पार्टी। आज त्यसको परिणाम हो हेर्नुहोस्, सङ्गठित सदस्यदेखि लिएर पार्टीका विचारहरू, त्यो सिद्धान्तहरू, सबै कुराहरू चाहिँ।
तर आज अब ती 9जनामा नै तितर बितर भएको छ होइन, कोही कता कोही के कोही के। अब वामदेव गौतम पनि एमालेमा हुनुहुन्न, जसलाई तपाईँले प्रस्ताव गर्नुभयो अथवा जसलाई चाहिँ नि प्रतिनिधि सभाको सदस्य बनाउनु उपयुक्त हुन्छ है भन्ने तपाईँको अन्तस्करणले भनेको थियो, उहाँ पनि त आज त्यो पार्टीमा हुनुहुन्न, उहाँ प्रधानमन्त्री पनि हुनु पाउनु भएन सांसद सदस्य नहुने बित्तिकै। भन्दाखेरि त कुरा पुरै गज्याङ मज्याङ भयो, भिलेन चाहिँ को रहेछ यहाँनिर?
अब मैले 34 वर्षको एउटा इतिहाससँग मैले तपाईँलाई जोडिहालेँ। जोड्दाखेरि 48 सालको 51को निर्वाचन, 56को निर्वाचन, अनि त्यसपछि आएर गणतन्त्रका निर्वाचनहरू, लोकतन्त्रका निर्वाचनहरू तपाईँ हामीले देखिरहेका छौँ। हेर्नुहोस्, तपाईँको यो पार्टीकोमा भित्र चाहिँ सिद्धान्त विचारका कुराहरू चाहिँ जसले जसले गर्यो त्यसलाई चाहिँ अलिकति चाहिँ मैले चाहिँ देखेको है। किनभने तपाईँको हिजो त काङ्ग्रेसलाई चाहिँ होइन लगभग 2/3 चाहिँ सरकार दिएको थियो,
होइन
त्यसलाई तोडेर 74 र 76 भन्यो, त्यसको कारण के होला?
होइन, मतलब वामदेव गौतमलाई रोक्ने चाहिँ को रहेछ त भनेको नि।
त्यही त मैले भने, मैले त्यो इतिहासलाई त हेर्नु पऱ्यो नि, फेरि पछाडि फर्किनु पऱ्यो नि। हाम्रो एमालेमा मात्रै या त कम्युनिस्ट पार्टीमा मात्रै होइन, काङ्ग्रेसमा पनि थियो भन्न मात्रै खोजेँ मैले। त्यसो भएर कसले रोक्नु खोज्यो भन्दाखेरि अब दरबार हत्याकाण्ड कसले गर्यो भनेर सोध्यो भने कसले जवाब दियो? खै राजा जस्तो मान्छे मर्दाखेरि, राज परिवारै मर्दाखेरि, त्यो पनि दरबारभित्र मेरो घरमा आएर भएको त होइन, या त बाटोमा गएर कुनै ठाउँमा या त जङ्गलको चाहिँ यसमा भएको होइन। दरबार त्यो पनि राजधानीको दरबारभित्र हुँदाखेरि कसलाई दोष लाउने हो? त्यसकारण पार्टीभित्र तपाईँ चलखेल नहोला र पार्टीलाई यसरी नगर्ला भन्ने चिन्ता नगर्नुहोस्। विचार र सिद्धान्त सङ्गठनको जतिसुकै वफादार कार्यकर्ताहरू भएको स्थितिमा पनि मलाई लाग्छ आज हामीले यो भोग्नु परेको कारण यो हो। र कसले
101 मानिसहरू छन् जसले तपाईँलाई रोकिरहन्छन् होइन।
होइन देशलाई उँभो लाउन तेरोबाट चाहिँ रोक्ने प्रयासहरू चाहिँ थुप्रै रहेछ भन्ने कुराहरू चाहिँ यहाँ देखिन्छ। हेर्नुहोस्,
अब तपाईँले त ठिकै छ म फेरि सक्रिय हुन्छु भन्नुभयो, अब वामदेव गौतमको बारेमा तपाईँको प्रस्ताव के छ?
अब मेरो प्रस्तावै चाहिँदैन उहाँलाई, मान्य राष्ट्रिय सभाको मान्य हुनुहुन्छ उहाँ, 6 वर्ष भनेको अहिले लगभग अहिले बाँकी होला अझ 3 वर्ष जति। त्यस भएर उहाँको लागि प्रस्ताव भन्दा पनि उहाँले चाहिँ जुन कुराहरू तपाईँहरूको टेलिभिजनमा आएर बोलेका मैले धेरै कुराहरू सुनेको छु होइन,
उहाँले खुलेआम म सक्रिय हुन चाहन्छु, म आएँ भनेदेखि चाहिँ 5 लाख मान्छेहरू सक्रिय हुन्छन्, फेरि ल्याउँछु पार्टीलाई, फेरि म पहिलो पार्टी बनाउँछु। उहाँले खुलेआम केपी ओलीकै सामने भाषण गरे पनि तपाईँ हामीले सुनि नै हाल्यौँ, सुनवाई त भएको छैन फेरि।
सुनेको छु। यस्तो एउटा जङ्चरमा चाहिँ कस्तो हुने, राजनीतिक जङ्चर भनेको पनि एउटा अचम्मको हुने रहेछ क्या। त्यसमा मैले चाहिँ एउटा अकबर र बिरबलको चाहिँ कथासँग जोडिदिएको छु हेर्नुहोस्। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि एउटा धर्को कोरेर उसलाई चाहिँ यसलाई नछोइकन यसलाई ठुलो बनाऊ भन्छ क्या।
ठुलो बनाउने मान्छे बुद्धिमान हो कि नसोइकन चाहिँ त्यसलाई ठुलो बनाउने बुद्धिमान हो? उसले ठुलो पनि बनाइदियो, अर्को धर्को कोरेर हेर्नुहोस्। तर हाम्रो त्यो पुरानो कथा चाहिँ अहिले हाम्रो पार्टीतिर लागू गर्नुपर्छ।
कसरी?
किन भन्दाखेरि त्यो धर्को एउटा त भइहाल्यो हेर्नु, त्यसलाई नसोइकन अर्को धर्को बनाउने एउटा प्रयास चाहिँ राम्रो हुन्छ। किनभने विचार र सिद्धान्त सबै कुरा ठिक छ, तर केही धर्को कोर्नेहरूले चाहिँ यो धर्को चाहिँ सानोलाई सानै रहिरहोस् भन्ने चाहना हुन्छ।
तर तर अब त्यो धर्कोलाई ठुलो बनाउनको लागि त अर्को सानो धर्को बनाउनु पर्यो, अथवा त्यो धर्को सानो बनाउनको लागि त्योभन्दा ठुलो धर्को तान्नु पर्यो। केपी ओली त्यस्तो मान्छे हो जसलाई कसैले प्रश्न गरेको पनि मन पर्दैन। हेरिहाल्यौँ हामीले भीमरावलाई स्पष्टीकरण पत्र काटेको, बिन्दा पाण्डेलाई काटेको, अर्को एकजना केन्द्रीय समितिको सदस्यलाई पत्र काटेको स्पष्टीकरणको। त कहाँ धर्को तान्ने, सानो पार्ने, ठुलो पार्ने सिद्धान्तको तपाईँ अझै अलमलमा हुनुहुन्छ कि क्या हो?
म अलमल छैन, हेर्नुहोस्, म अलमलमा छैन। तपाईँलाई एउटा जानकारीको लागि भन्छु, 79 सालमा सबै पार्टी ब्रेक भइसकेको थियो नि होइन, समाजवादी पनि थियो, काङ्ग्रेस पनि, के माओवादी पनि, एमाले पनि, यो तिनवटा टुक्रा भयो भने। तर 79 सिट त जित्यो नि, फेरि 78 सिट जित्यो होइन, 77 जित्यो। तपाईँले त्यसलाई चाहिँ फेरि हामीले अवमूल्यन गर्नु त भएन। त्यसकारण पार्टीका क्याडर्सहरू यस्ता छन् जसले पार्टीलाई बचाउनुपर्छ भन्ने भावनासँग पनि जोडेको छ हेर्नुहोस्। त्यसकारण यसलाई एउटा अमुक एउटा नामसँग एउटा व्यक्तिसँग जोड्ने होइन। मलाई लाग्छ विचार र सिद्धान्तमै हामी जनताको बलले जनवादलाई शिरमा राखेर हिँडेका कार्यकर्ताले नै यो ठाउँसम्म ल्याएको।
तर त्यसमा त अब कमरेडहरूबाट त बामा गइसक्यो नि त तपाईँहरूको पार्टी त होइन?
अब यो चाहिँ रोक्नुपर्छ भन्ने मेरो चाहिँ, मैले जहाँ पनि भन्ने गरेको छु, दाई हाई हाई भनेर चाहिँ गर्ने, भाउजूलाई चाहिँ बाई बाई भन्ने, अनि त्यहाँबाट बा I love you भन्ने, यो सिद्धान्तको चाहिँ विचारको चाहिँ कुरा होइन। यदि तपाईँले चाहिँ यो विचार र सिद्धान्तमा ढाल्न चाह्यो भने मलाई लाग्छ हामी दुर्घटनामा जाँदैछौँ।
माओवादीमा एउटा प्रचण्ड पथ भनेर ल्याउनु भएको थियो क्यारे, उहाँहरूले भूमिगत हुँदै होइन?
होइन, एउटा
अब एमालेमा चाहिँ यो बा पथ आउला कि भन्ने मलाई डर लागिरहेछ।
यस्तो हेर्नुहोस्, अब मेरो चाहिँ के एउटा अवधारणा थियो भन्दाखेरि म जतिसुकै राजनीतिज्ञमा चाहिँ सबै कुराहरू पूर्ण होला, सबै कुराहरू होला, तर हिजो कैयौँ शहीद भयो हेर्नुहोस्, कैयौँ शहीद भयो नि, शहीद त घोषणा गर्यो नि सरकारले, तर तपाईँको 4 जनाभन्दा 5 जनाको शहीदको नाम भनौँ भन्दाखेरि भन्नु सक्दैन कि हामी। त्यस भएर मेरो शालिग या त मैले गरेँ या त मैले बनाएँ, यो मेरो एउटा चाहिँ अभिष्ट थियो भन्ने कुराहरू चाहिँ राजनीतिमा बेकार छ। हेर्नुहोस्, देश र जनताको लागि गर्ने मान्छेलाई तपाईँले भन्नुहोस् नभन्नुहोस् सम्झिहाल्छ
यो तर एउटा कस्तो बडा विराट उराठ लाग्दो कुरा चाहिँ के छ भने अब त्यत्रो नीति विचार सिद्धान्त सङ्गठनले सुगठित पार्टी हो नि त नेकपा एमाले भनेको। कस्तो तपाईँहरूलाई कति टिठ लाग्छ यस्तो कुराहरू सुन्दा कि एकजना व्यापारीले एउटा पार्टी कार्यालयको लागि भनेर जमिन दान दिएर त्यो जमिन दान लिएर होइन त्यसको होम हालेर यज्ञ गरेर ओहो गरेर घन्टी बजाएर एक वर्षभित्र यो पार्टी कार्यालयमा हामी प्रवेश गर्छौँ भनेर। अनि मैले सुने त्यसपछि ओहो यो एमालेको पार्टी कार्यालय होइन, यो त मिनबहादुर गुरुङले दिएको मिन भवन हो यो भनेर। त्यस्तो कुराहरू सुन्दा अलिकति दिक्क उराठ लाग्दैन तपाईँहरूलाई?
होइन। दुईवटा कुरा छ हेर्नुहोस् यसमा पनि, पार्टीको चाहिँ जुन चन्दा दिएर या त कसैले एउटा तपाईँको मिनबहादुरसँग छ त दिन्छ, नभएको मान्छेले दिया हो र त्यो पनि के हो भने अब तपाईँको एमसिसीले दिएको हो र त्यो, या त कुनै चाहिँ बिआर के भन्ने चाहिँ कम्पनीले दिया हो र, एउटा नेपाली जनताको एउटा मनमा रहेको मान्छेले दियो र पार्टीले चाहिँ भ्रष्टाचार गर्नु भएन भन्ने कुराहरू चाहिँ ब्लक गर्नु पऱ्यो। त्यही पार्टी बनाउनलाई चाहिँ तपाईँको राज्यको ढुकुटीबाट चाहिँ बनायो भए म चाहिँ तपाईँले भनेको स्वीकार थिएन, राज्यको ढुकुटी होइन। र एउटा व्यक्तिले मन पर्यो म सबै दिन्छु ल, मेरो सबै मरेपछिको चाहिँ के के दान त दिएर गइरहेको छ नि र। पार्टी हाम्रो देशको संविधानले दिएको एउटा पार्टीको चाहिँ सिस्टम छ, त्यो सिस्टमलाई मैले तपाईँलाई यति मात्रै
होइन दान दिन पाइयो, होइन दान चन्दा दिन पाइयो, तर मिनबहादुर गुरुङ स्वयं शुद्ध मानिस त हुनु पर्यो नि त
ल, शुद्ध मानिस होइन भने तपाईँले चाहिँ जारी गर्नु। रवि लामिछाने अहिले गृहमन्त्री प्रधानमन्त्री जेलमा हालेको छ, हाल्नुहोस् न, कानुन त छ नि देशमा।
होइन? उहाँ पनि त भर्खरै जेलबाट निक्ल्या हो नि, उहाँको मुद्दा त अहिले पनि विचाराधीनै छ नि
होइन, तपाईँ निस्केको कुरा नगर्नुहोस्, निस्केको कुरा गऱ्यो भने अप्ठ्यारो हुन्छ हेर्नुहोस्।
होइन? मिनबहादुर गुरुङको होइन
होइन, जोसुकै गुरुङ होस्, चाहे तपाईँ दिपक मनाङ्गीको कुरा गर्नुहोस्, मन्त्री 6 पटक किन भयो भने मलाई प्रश्न गऱ्यो भने संविधानको धारा अनुसार बनेको हो।
होइन त्यसमा विवाद भएन हिजो तपाईँहरूले नै।
यो विवादै गर्न मिल्दैन भने तपाईँको अहिले चाहिँ मिनबहादुर गुरुङलाई
तर मिनबहादुर गुरुङको जग्गा छ र त दियो, यो तर्क मान्ने हो भने तपाईँहरूसँग जग्गा त थियो त, 7 रोपनी जग्गा बल्खुको थियो त, त्यो चाहिँ के गर्ने त्यहाँ?
होइन, हाम्रो त्यहाँ घर पनि बनायो, कसैले दिएको हो र त्यो? हामी सबै कार्यकर्ताको पैसा हो नि त।
नै ती बनाएको भयो हुन्थ्यो नि त।
होइन, बनाउनलाई तपाईँले अब यो तपाईँको सुझाव चाहिँ म किन भन्दाखेरि स्वीकार्नको लागि एउटा किसिमको तपाईँको भावनासँग म जोड्न सक्छु, तर हाम्रै देश मात्र यस्तो देश हो जसले चन्दा दिएर चाहिँ यस्तो कुराहरू चाहिँ गर्छ। किनभने मैले भन्छु अहिले भर्खर मात्रै ट्रम्प, अहिले अमेरिकाको राष्ट्रपति चिन्नुहुन्छ को हो भनेर तपाईँले भन्नै सक्नुहुन्न? ल भन्नुहोस् न एकचोटि।
अनि राष्ट्रपति त जो बाइडन हो,
हो, जो बाइडेन छ, तर जितिसकेको छ ट्रम्पले, हेर्नुहोस्।
उसले फर्मल्ली त उसलाई त्यो ह्यान्डओभर भएको छैन नि।
हो, त्यसलाई कति मिलियन डलर त तपाईँको चाहिँ विश्वको सबैभन्दा इलेन मस्कको चाहिँ इलेन मस्कले दियो, त्यसको चर्चा त भएन नि त अमेरिकामा, कति यति दिन पाइन्छ भनेर।
दिए, मस्कले दिए, एलन मस्कले दिए। ए ओके, त्यसो भएदेखि डोनाल्ड ट्रम्पलाई इलन मस्कले जुन ढङ्गबाट चन्दा दिए, अब होइन डोनाल्ड ट्रम्पले चाहिँ इलन मस्कलाई एउटा जिम्मेवारी पनि दिए, गभर्मेन्टको इफिसियन्सी हेर्ने त्यो डिपार्टमेन्टको हेड बनाइदिए।
होइन, कुनै पनि देशको हो
भनेको एमाले सत्तामा गएपछि सोलो गभर्मेन्ट भएपछि मिनबहादुर गुरुङलाई त्यस्तै जिम्मेवारी दिन्छ?
होइन, फेरि तपाईँले कहाँ लानुभयो भने फेरि त्यसमा उल्टाइ पल्टाइ चाहिँ त्यो एउटा व्यक्तिमा लानुभयो र त्यसको सक्षमतासँग, इमान्दारसँग, नैतिकतासँग जोड्नुहोस् तपाईँले। र मसँग छ भने म चाहिँ दिन सक्छु मैले, यति मात्रै।
अनि त्यो पाइयो।
र तपाईँको भारतमा पनि
होइन होइन, यो फेरि दिन पनि पाइयो लिन पनि पाइयो, यसमा मेरो विमति होइन। तर मेरो एउटा मात्र भनाइ, अनि विवादास्पद मान्छे नै एमालेलाई किन मनपर्छ भने क्या?
अनि होइन, तपाईँले विवादास्पद भन्नु मिलेन क्या, किनभने अदालतमा मुद्दा छ भने अदालतले कारवाही गर्छ भने त्यसपछिको चाहिँ निर्णय हो।
अनि अदालतमा मुद्दा छ त। अनि
अहिले म चाहिँ के त्यो फेरि सडकमा गएर चाहिँ नारा लाउने हो र भने अदालतले थुनेको मान्छेलाई छोडाउनलाई म सडकमा गएर नारा लाउने मान्छे होइन। हेर्नुहोस्, हिजो एउटा गल्ती गऱ्यौँ होला हामीले, तर आज गल्ती गर्दिनँ, किनभने सर्व किन मान्दै मान्दैन भन्नु पऱ्यो, संविधानै होइन, हामीले बनाएको होइन, म यो अन्तर्गत चलेकै छैन यो देश भनेर भन्नु पऱ्यो।
होइन, त्यस्तो नारा लाउने पार्टी पनि हो नि एमाले।
र म त्यो
फेरि
होइन, मैले भने गल्ती स्वीकार्नु एउटा महानता हो। हेर्नुहोस्, हामीले स्वीकारिसक्यौँ
हिजो सर्वोच्च अदालत अगाडि त्यो हङ्गामा गरे पार्टी पनि त नेकपा एमाले हो।
होइन, हामीले त के के गऱ्यौँ के के गऱ्यौँ भने तपाईँले त्यसलाई
रेलिङ भाँच्या छ, अदालतको अगाडि नारा लगाएको छ।
होइन, त्यस्तो मात्र होइन, कति हजार मान्छे पनि मरेको छ हेर्नुहोस् बन्दुकको गोलीले नै।
आज रविजीहरूले त्यही सिकायो त होला। मतलब त्यो चन्दा, मतलब त्यो चन्दा दिएको कुरामा चाहिँ तपाईँलाई त्यस्तो ठुलो विषय लागेको छैन।
त्यस भएर होइन, राजनीतिमा होइन होइन चन्दा लिनै पर्छ हेर्नुहोस्, नत्र भने भ्रष्टाचार बढाउने हो। कहाँबाट आयो त्यो पैसा बनाउनलाई, घर बनाउनलाई पैसा कार्यकर्तासँग पनि लिएको हो पैसा।
कार्यकर्ताहरूसँग त त्यत्रो लेभी उठाएको छ त।
त्यो लेबी उठाएका कुराहरूले चाहिँ त्यो संरचनाहरू कसरी चल्छ, पार्टीका संरचनाहरू
आज नेकपा एमाले त देशको सबैभन्दा धनी पार्टी हो त।
होइन, धनी हुन्छ। किन हुन्छ भने तपाईँ हामी कार्यकर्ताले जस्तो कि सांसदले कति कति रकम दिन्छ, म सांसद हुँदाखेरि
अब त्यो धनी भएर पनि फेरि किन हात थाप्नु पर्यो?
होइन, यस्तो कुरा हो नि तपाईँको त्यो पैसा जुन चाहिँ कुराले हाम्रो जस्तो कि तपाईँको यहाँ अहिले यसलाई कुरा गर्दाखेरि अलिअलि चाहिँ मिलाइदिउँ न हुन्न, यो क्यामेरा नयाँ छ, सबै कुराहरू नयाँ छ, यो संरचना तयार गर्दाखेरि पैसा कति लाग्छ? यदि तपाईँले यो संरचना तयार गर्नु छ भने तपाईँको टेलिभिजन चल्दैन होइन। फेरि मैले पार्टी चल्छ कि चल्दैन भने विचार र सिद्धान्तको पार्टीहरूले यदि तपाईँको त्यो ठाउँमा पुग्दाखेरि मैले भनिहालेँ तपाईँको ठोत्रो लुगा लाएर हिँड्ने चाहिँ कम्युनिस्ट पार्टी होइन, सबभन्दा स्वच्छ र पवित्र राम्रो खाल सबै कुरा हट्टाकट्टा भएर हिँड्ने नै पार्टी कम्युनिस्ट पार्टी भन्छु म चाहिँ
ए हिजो जस्तो दारी झुस्स पालेर एउटा झोला बोकेर हिँडेको लिक्रीको परेको कम्युनिस्ट पार्टी होइन।
होइन। लेख्रेको पऱ्यो भने सबभन्दा उसको चाहिँ होइन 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 त्यस्तो खालको मैले त तपाईँले फेरि अर्थ लाउनु भयो होइन।
आज चाहिँ अलिकति ह्यान्डसम होला, रविजीहरूलाई पनि चुनौती दिने खालको ह्यान्डसम होला। उहाँ त ह्यान्डसम हुनुहुन्छ नि त।
त्यो स्वच्छ पवित्र अलिकति मतलब सरसफाइ भएर हिँड्नुपर्छ भन्ने कम्युनिस्टहरूले सिकाएको कुराहरू हो। र तपाईँले जोसदारी पालेको या त भने उसँग विचार कति राम्रो स्वच्छ पवित्र हुन्छ हेर्नुहोस् न, उसले भनेका ज्ञानहरू
त्यही विचार स्खलित भएको त अघि तपाईँले भनिहाल्नुभयो नि, एमालेकै विचार स्खलित भएछ, अरूको के हिसाब गरौँ?
हो। त्यसो भएर नि होइन, त्यसो भएर नै यसलाई अब व्यवस्थित कसरी हुन्छ त भनेर चाहिँ
अब मिनबहादुरसँग जग्गा दान दिएर विचारमा शुद्धता आउँछ त?
होइन, तपाईँले फेरि अर्थ लगाउनु लाग्नुभयो, अर्थमा जानुभयो कि तपाईँ। दुईवटा छ अर्थ भनेको, हामीले लगाउने शब्दको अर्थ, अर्थ भनेको पैसा पनि हो।
अर्थ म अर्थमा गएँ,
तपाईँले त्यही अर्थमा मात्रै जानुभयो, त्यहाँ अर्थमा जानु भएन, अर्को अर्थमा। मैले भन्नु खोजेँ धनी मान्छेले नै
अर्को अर्थमा जाँदा त एमाले झन् समस्यामा पर्छ।
पर्दैन, किनभने मैले
विवादास्पद मानिससँग अर्थ
होइन, मैले तपाईँलाई चाहिँ भन्नु खोजेको हाम्रो
मतलब तपाईँहरूको पार्टी अझ मानौँ 84मा अब तपाईँहरूको दाबी छ एमाले हाम्रो प्रथम पार्टी हुन्छ होइन, भयो भनेदेखि चाहिँ मिनबहादुर गुरुङ के अर्थमन्त्री नै हुन्छन्।
अनि तपाईँले चाहिँ मैले भनेको त्यही अर्थमा लैजानुहोस् तपाईँले चाहिँ, जुन चाहिँ मतलब अरू देशमा पनि यस्ताहरू घटनाहरू घट्छ र पार्टीहरूलाई दिनुपर्ने चन्दा के के हो होइन
त्यो मैले भनिहालेँ नि, डोनाल्ड ट्रम्पले इलन मस्कलाई कुन जिम्मेवारी दिए त्यो मैले भनिहालेँ।
होइन होइन त्यो
त्यसैलाई रिलेट गरौँ नेपालमा भने नि एमाले मिनबहादुर गुरुङलाई त्यस्तै जिम्मेवारी दिन्छ भन्नुभयो।
होइन, अब त्यो त्यहाँ यस्तो भयो त्यसबाट यस्तै
त्यहाँ गभर्मेन्टको इफिसियन्सीको डिपार्टमेन्टको हेड भनेको आमै कम कुरा हो अमेरिकाको।
होइन। अब त्यो कम मान्छे पनि होइन नि त फेरि। एलन मस्क चाहिँ तपाईँको चन्द्रमा नै आफ्नो बनाउने खोजेको मान्छे, तपाईँको अहिले तपाईँको एउटा मोबाइल तपाईँले भिड्नुभयो भने त्यो मोबाइलको दामै कति पर्ने र टेक्नोलोजीको कुरा गर्ने भने सबैभन्दा होइन।
मिनबहादुर पनि त कम मान्छे होइन नि।
तपाईँले त्यही त भन्नुहोस्, उहाँको चाहिँ यो खोब्रे क्षमता छ भने त्यो पनि तपाईँले भन्नुभएको जस्तो हुनसक्छ।
यो जुन प्रकरणले चाहिँ एमाले अलिकति विवादित भयो भन्ने लागेको छ कि छैन तपाईँलाई?
यस्तो हो, मैले भने 34 वर्ष विवाद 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 हुँदै राजनीति चाहिँ स्तर यहाँ पुगेको। मैले अघि नै जोड्न खोजेको दुईवटा कुरा मात्रै, मैले वकिल, इन्जिनियर, डक्टर, पाइलट अनि पत्रकार पढेकाहरू किन नेता भयो, यो मेरो तपाईँले पनि प्रश्न हो। किनभने यी विवाद विवाद विवादले नै जनताको मनमा यस्तो एउटा चाहिँ पार्दै कि राजनीति गर्नेहरू सबै, त्यसकारण त्यसलाई चाहिँ बचाउनुको लागि सिद्धान्त र विचारको कुरा। हिजो तपाईँ एउटा नेतालाई देख्दाखेरि, नेतालाई भेट्दाखेरि हाम्रो छाती नै फुल्थ्यो कि
यो अहिले जुन रविजीको प्रकरण जुन छ नि, त्यसमा अलिकति तपाईँ पनि जोडिएको लाग्छ मलाई। जब जति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो त्यति बेला एउटा कोभिडको टाइममा जस्तो लाग्छ मलाई होइन, कोभिडको टाइममा होइन, उहाँले तपाईँसँग चाहिँ नि
कोभिडमै हो। उहाँ जनमैत्री हस्पिटलमा चाहिँ उहाँ चलाउनु हुन्थ्यो, जनमैत्री हस्पिटल बालाजुमा।
तपाईँसँग अलिकति अक्सिजनको चाहिँ नि सिलिन्डर उहाँले माग्नु भएको थियो, तपाईँले त्यो प्रोभाइड गरिदिनु भएन।
हो
अलिकति अलिकति मिसिया कुरा चाहिँ त्यहाँनिर छ, अलिकति सुनौँ न त्यो कुरा।
होइन, यो कुरा चाहिँ कस्तो भने बालाजुमा ग्यास उद्योग क्षेत्र दुईवटा छ हेर्नुहोस्, त्यो अक्सिजन सरी अक्सिजन त्यहाँ चाहिँ अक्सिजन भर्नलाई चाहिँ उहाँको सिलिन्डरहरू गइरहेको रहेछ है, उहाँले चाहिँ कहाँ कहाँबाट ल्याएको रहेछ मलाई त्यो थाहा भएन। सिलिन्डरको गाडी चाहिँ 3-4वटा पछाडि रहेछ। अनि मैले चाहिँ त्यो उहाँको चाहिँ सिलिन्डर अलिक छिटो भरिदिनु सकिन्छ त भने, होइन तपाईँ कुरै नगर्नुहोस्, मन्त्री होस्, हामीलाई प्रधानमन्त्री र यो देशको राष्ट्रपति आए पनि उहाँले भनेको शब्द है, त्यो काम गर्ने मान्छेले लाइनमा बसेको छु लाइनबाट भरिदिन्छु हामी चाहिँ भन्नुभयो होइन। त्यहाँ त त्यो कुरा त कसैले देखेको छैन, थाहा छैन नि। यो त प्रायोजित एउटा चाहिँ मतलब अब मैले चाहिँ रविजीको विषयमा यो कुराहरू भन्दाखेरि तपाईँहरूलाई यो मतलब सुन्ने कार्यकर्ताहरूलाई जनतालाई चाहिँ अलिकति नमिठो पनि लाग्ला होइन। मैले एक शब्द पनि बोलिनँ हेर्नुहोस्, किन नबोलेको भन्दाखेरि उहाँले बोलाएर नै गएको म उहाँको हस्पिटलमा गएर हस्पिटलबाट दुईजना उहाँ मेरो गाडीमा चढ्नु भने ठिक छ म आफ्नै गाडीमा चढ्नु, तपाईँ आफ्नै गाडी चढ्नु भने त्यहाँको साथी चाहिँ त्यो एउटा अहिले को को हुनुहुन्छ मैले चाहिँ ठ्याक्कै चाहिँ त्यो मान्छे चाहिँ म अब भन्न सकिनँ होइन। जस उहाँको स्वकीय थियो, उहाँको स्वकीयसँग चाहिँ मलाई त त्यो त्यस्तो प्रायोजित हुन्छ भन्ने कुराहरू थाहा भइदियो म किन जान्थेँ र। एउटा प्रायोजितसँग चाहिँ उहाँले चाहिँ डकुमेन्ट्री भिडियो खिचिरहेको रहेछ, मलाई त के थाहा र, म त एकदम इमान्दार सोझो भएर हिँडेको, मन्त्री भएको चाहिँ मलाई भान पनि थिएन होइन। यो सबै चाहिँ अक्सिजनले चाहिँ सबैलाई चाहिँ पुर्याउनु पर्छ। मेरो आफ्नो फेरि क्षेत्रको चाहिँ जनमैत्री हस्पिटल थियो होइन। अनि अचानक चाहिँ उहाँको भोइस मैले सुनेपछि मलाई थाहा भयो कि यो प्रायोजित होला कि भनेर। फेरि म चाहिँ अब म चाहिँ फर्किन खोजेको भाग्यो भाग्यो भनेर चाहिँ भन्नुभयो, तपाईँले सुन्नुभयो होला। मैले चाहिँ के भने उहाँले मैले यतिवटा सिलिन्डर ल्याएँ, 103वटा कति सिलिन्डर एउटा जाब एउटा सिलिन्डर ल्याउनुलाई के झन्डा हल्लाएर हिँड्ने भन्नु।
हो हो, 100वटा।
अब मैले त्यही प्रायोजित गरेँ भए त्यो झन्डा हल्लाएको चाहिँ बापत चाहिँ गृहमन्त्री हुँदाखेरि अहिले यो जेलमा पर्दाखेरि कुरा धेरै कुराहरू भन्नु सक्थेँ नि म, तर म भन्दिनँ। हेर्नुहोस्,
त्यति बेला तपाईँलाई के भन्नुभयो उहाँले? मन्त्री भएर झन्डा मात्र हल्लाउने यस्तो सिलिन्डर मलाई भन्नुहोस्, म एउटा 100वटा सिलिन्डर त म भर्खरै व्यवस्थापन गरिदिन्छु भन्नु।
मन्त्री भएर झन्डा मात्रै हल्लाउने, एउटा सिलिन्डर भर्खर ल्याइदिएछु मैले भनेर भन्नुभयो।
त्यो खास मैले चाहिँ अहिले तपाईँसँग जान्न खोजेको कुरा चाहिँ नि, त्यो सिलिन्डर तपाईँ लिन जानुभएको थियो कि रविजीलाई उपलब्ध गराइदिन जानुभएको थियो कि
रविजीले चाहिँ त्यो जनमैत्री हस्पिटल चाहिँ के के गर्नुभएको थियो मलाई त्यो चाहिँ म जान्दिनँ होइन। उहाँले चाहिँ बोलाउनु भयो, मैले उहाँको र मेरो भएको चाहिँ फोटोहरू धेरैवटा छ, उहाँले नमस्कार गरेको, म गाडीबाट झर्दै गरेको, यी सबै कुराहरू चाहिँ उहाँले राख्नु भएको थियो एकचोटि। अहिले चाहिँ सबै निकालिदिनु भएको छ, मलाई कुनै आपत्ति त होइन।
उहाँले तपाईँसँग चाहिँ सिलिन्डर मेरो हस्पिटलको लागि भनेर माग्नु भएको थियो कि सरकारले अक्सिजनको सिलिन्डरहरू उपलब्ध गराउन सकेन भनेर एउटा मिडियाकर्मीको हिसाबले अनुगमन गर्न जानुभएको थियो कि घटना चाहिँ के थियो?
त्यो बेलामा खै मलाई चाहिँ अब उहाँ मिडियाकर्मी थियो कि थिएन मलाई याद भएन। मतलब हस्पिटल हामी चलाउँछौँ भन्ने चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँको पैसाको फ्री गर्ने होइन, त्यो हस्पिटलमा गरेकाहरू कोभिड आएकाहरूलाई चाहिँ फ्री गर्ने भनेको थियो। त्यो विषयमा चाहिँ त्यो अक्सिजन सिलिन्डर हामी ऊ त्यहाँ औद्योगिक क्षेत्र त्यहीँबाट चाहिँ त्यही भित्रको कम्पाउन्डभित्रभन्दा चाहिँ हामी बाहिरबाट छिर्नु पर्थ्यो कि त्यहाँबाट ल दुइटै गाडी हामी उहाँको गाडीमा उहाँले चढ्नु मैले चढेँ होइन। अनि सरासर गएँ, अनि त्यो जहाँ चाहिँ सिलिन्डर चाहिँ फिल गर्दैछ त्यो फिलिङ ठाउँमा चाहिँ हामी गयौँ र त्यहाँको चाहिँ साथीहरू धेरै जान्छ हेर्नुहोस्, मान्छेहरू त्यो सिलिन्डर लिन आएकाहरू। त्यहाँ चाहिँ एउटा सिस्टम रहेछ त्यो लाइनमा बस्ने, त्यो लाइनमा बस्ने सिस्टमलाई अलिकति चाँडै गरिदिनु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो चाहिँ कुनै ठाउँमा डकुमेन्ट्री छैन हेर्नुहोस्। अनि मैले चाहिँ सकिन्छ भने चाँडै गरिदिनुहोस् न, यहाँ बिरामी यस्तो छ भने। त्यो जुन मान्छेलाई मैले भनेको थिएँ त्यो मान्छेले प्रष्टै राष्ट्रपति आए पनि प्रधानमन्त्री आए पनि तपाईँ त के हो र, यहाँ कसैको चाहिँ अगाडि पछाडि हुँदैन, लाइनमा बसेकोले जसको अगाडि पछाडि आउँछ भनिदियो हेर्नुहोस् होइन। त्यसपछि ल अब रवि यस्तै छ, अब मिलाएर गरौँ न हुन्न भनेर म मेरो गाडी चाहिँ ड्राइभरले के गर्यो भने तपाईँको यहाँ राख्नुपर्ने ठाउँ गाडी यहाँ ल हेर्नुहोस्, रविजीको गाडी यहाँ थियो, म पनि सँगै जानु पऱ्यो नि। अनि जाँदाखेरि चाहिँ त्यहाँ त्यहीँनिर उसले कन्भर्सेसन चलायो,
मन्त्री भागे भनेर।
मन्त्री भाग्यो भाग्यो भन्नु थाल्यो। अनि त्यहाँबाट मैले किन भाग्नु पर्ने, मलाई आवश्यकै छैन, तपाईँ को हो त्यसरी भगाउनलाई मलाई भनेर चाहिँ मैले अब मेरो भोइस चाहिँ त्यहाँ सुनिएन। अनि झन्डा मात्रै हल्लाउने यसो यसो भन्दाले अब यससँग कुरा गर्ने, अनि मेरो सेक्युरिटीले पनि यस्तो मान्छेसँग कुरा गर्नु हुँदैन भनेर चाहिँ सेक्युरिटीले भने हेर्नुहोस् मलाई।
ए अँ,
अनि मैले सेक्युरिटीलाई होइन तपाईँ धेरै कुरा नगर्नुहोस् भने मैले
तपाईँलाई अनि आफूलाई चाहिँ अलिकति कस्तो ठाउँ फसेको छु म भन्ने भयो।
फसेको होइन, मलाई चाहिँ के भन्दा एउटा प्रायोजित कुराहरूमा चाहिँ फस्ने कुरै हुँदैन नि। मलाई चाहिँ यस्तो प्लान हो कि भन्नु चाहिँ भने करोडौँले हेऱ्यो, करोडौँ जनताले हेऱ्यो नि त भिडियोले।
तर त्यसपछि तपाईँलाई के भन्यो भने मन्त्रीले त्यति पनि व्यवस्थापन गर्न सकेन, उल्टै भागे भन्ने भयो त्यसपछि।
बाहेक ठिक छ, मलाई अब जनतालाई चाहिँ राहत पुर्याउनलाई, जनताका चाहिँ समस्यासँग जुझ्नलाई गएको मान्छे हो म चाहिँ।
त्यो रविजीको अलिक हस्पिटल तपाईँकै छिमेकमा छ क्यारे?
त्यो त्यही बालाजुको चाहिँ त्यही अहिले चाहिँ के नाम गरेको छ छ हस्पिटल जनमैत्री छैन, अर्को नाममा छ
अहिले त छैन क्या त्यो हस्पिटल? त्यो रविजीको कि अरू कसैको?
होइन। रविजीले त्यो हस्पिटल चाहिँ कोभिडको लागि चाहिँ लिजमा चलायो कि या त के पार्टनरसिपमा चलाएको थियो त्यो बेला।
अहिले छैन।
अहिले त्यो हस्पिटलको नाम छैन, हस्पिटल चाहिँ छ
रविजीको स्वामित्वमा छ कि छैन चाहिँ थाहा भएन,
पनि छैन, अहिले छैन, उहाँको स्वामित्वमा चाहिँ छैन।
भनेको सर्ट टर्म रहेछ।
सर्ट टर्ममा के एउटा उनीहरू उहाँहरूले देखाउनु भयो यस्तो के हाम्रो चाहिँ एग्रिमेन्ट छ भनेर।
अहिले अब रविजी कस्टडीमा हुनुहुन्छ। हिजो तपाईँहरूको पार्टीको अध्यक्ष केपी ओलीले हात समाति समाति दुई दुईचोटि गृहमन्त्री बनाउनु भयो। अहिले मान्छेहरू के भन्छन् भने हिजो पनि गृहमन्त्री बनाउने पनि केपी ओली, आज कस्टडीमा लैजाने पनि केपी ओली, यो कहाँनिर स्वार्थबाजी हो भनेर प्रश्न गरिरहेका छन् मानिसहरू। तपाईँलाई केही थाहा छ यसबारे?
मलाई थाहा भएको चाहिँ के भन्दाखेरि संविधानको तीनवटा तहमध्येको चाहिँ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। यदि तपाईँले अब यो थाहा छ भनेर सोध्नुभयो भने संविधान चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। केपी ओलीले समातेको होइन, केपी ओलीको सरकारले समातेको होइन। अब मान्छे त चाहे हेर्नुहोस्, आदेशकर्ता को हो त भनेदेखि अदालत हो नि। फेरि यहाँ काठमाडौँ ल्याउँदैछ भन्ने आज चाहिँ न्युजमा पढ्दैछु होइन। त केपी ओलीले ल्याऊ भने हो र, प्रधानमन्त्रीले ल्याऊ भने हो र? हिजो आफै गृहमन्त्री हुनुहुन्थ्यो नि, तपाईँको पत्रकारको चाहिँ सबभन्दा बस भन्थ्यो कान्तिपुरलाई, 12 भाइको चाहिँ एउटा भाइ हो त्यो भन्थ्यो होइन। समात्दाखेरि तपाईँको गृहमन्त्री को हुनुहुन्थ्यो? त्यसकारण यस्तो खालको चाहिँ मतलब हो, समात्नलाई अदालतले चाहिँ आदेश मात्रै कागज मात्रै दिने हो, समात्नलाई त पुलिस चाहिन्छ, प्रशासन चाहिन्छ, सरकार चाहिन्छ। त्यसकारण लगेर ठुनेको कुरा चाहिँ अदालतको आदेश बिना चाहिँ कसैलाई ठुनेको छैन। यो ठुनेको चाहिँ तपाईँले ऐन मिनबहादुरजीको कुरा चाहिँ सँगसँगै जोडेर भन्नु हेर्नुहोस्, अदालतले जबसम्म चाह्यो त्यसपछि छोडेको मान्छे हो नि त। त्यसमा प्रमाणित हुन्छ भने जेल जान्छ। कालो धन हो कि सेतो धन हो कि गोरो धन हो कि रातो हो कि के हो भन्ने कुराहरू चाहिँ त त्यो धन चाहिँ तपाईँको विदेशबाट ल्याएर आयातित भएर या त विदेशमा चाहिँ घर जग्गा चाहिँ जोड्न लाग्यो भए तपाईँको पार्टी कार्डले चाहिँ इन्डियामा लगेर या चाइनामा लगेर बनाउन लाग्यो भए चाहिँ म चाहिँ खबरदारी गर्न सक्छु हेर्नु।
अलिकति रविजीहरू जुन भनिदिनुहुन्छ नि यो प्रतिशोधपूर्ण भयो व्यवहार भनेर होइन, त्यो प्रतिशोधमा चाहिँ कस्तो हो नि, अब सुरुमा सहकारी ठगीको मुद्दा लगाइयो, पछि सङ्गठित अपराधको लगाइयो, अहिले त हुँदा हुँदा हुन्डीको कारोबार छ कि छैन भनेर त्यो पनि अनुसन्धान गर्ने भनेर त्यो पनि कानुन आकर्षित गर्दै गरेको देखिन्छ। भनेको मतलब अलिकति जसरी हुन्छ थुनी नै राख्ने सरकारको नियत चाहिँ त्यो देखिन्छ भन्ने उहाँहरूको जुन भनाइ छ नि रविजीहरूको, उहाँहरूको पुरै ऱ्याङ्क एन्ड फाइलको, तपाईँलाई हो जस्तो लाग्दैन?
अब म पनि दुईपटक वडा अध्यक्ष भएको, दुईपटक सांसद भएको, मन्त्री भएको, मेरो विषयमा किन चर्चा गर्नु? मलाई पनि लगेर ठुने हुन्थ्यो नि, त्यही हुन्डीको कारोबार, त्यही सङ्गठित अपराधमा, त्यही यो के सहकारीमा लगेर मलाई पनि लगेर मन अब केपी ओलीको मैले त्यत्रो विरोध गरेको थिएँ, मलाई लगेर ठुन्दिए भइहाल्थ्यो नि।
पालो आउँदैछ कि
होइन, आउँछ भने के आपत्ति भएन, तर जुन प्रक्रियाबाट चाहिँ त्यो
तपाईँको पनि हलको विवाद आइरहन्छ नि बेला बेलामा।
आउँछ नि त। मैले राज्यलाई कुनै पनि ठाउँमा मैले चुकेको रहेछ भने मलाई कारवाही गर्नुपर्छ।
मैले कर तिरिनँ, मेरो चाहिँ सबै छलकपट छ, मैले पनि हुन्डीको चाहिँ त्यो त्यस्तै सहकारीसँग लोन लिएर होइन, लोन लिएर लोन नतिर्ने, लोनको चाहिँ पैसा चाहिँ मैले तलबमा चाहिँ कन्भर्ट गरिदिने, तलब लिएकै छैन भन्न लाउने, मैले चेकै काटेँ होइन भन्नु, म मेरो चाहिँ मेरो सामर्थ्य छैन। मलाई चाहिँ ठिक छ, मेरो सिनेमा हलमा पनि अहिले सारङ्गी भन्ने सिनेमा चलेको छ, त्यो के के फिल्मले चलेको छ, मेरो आम्दानीको स्रोत तपाईँको एउटा मैले टिकट काट्ने बित्तिकै मैले सरकारलाई बुझाउनुपर्छ।
मतलब त्यो अस्ति न जुन सिलिन्डर विवाद भयो त्यसपछि रविजी कस्टडीमा पर्नु, अलिकति मनमा हर्ष त लाग्यो होला तपाईँलाई, ठिक्क पऱ्यो मलाई त्यो बेला कम दुःख दिएको थियो भनेर।
होइन, मलाई कुनै दुःख पनि दिएको छैन, न उहाँले सुख दिएको छ न दुःख। राजनीति गर्ने मान्छेहरूसँग धेरैवटा छलफलको विषय चल्छ। हेर्नुहोस्, तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, मलाई तपाईँले फसाउने कोसिस गर्दैछ भने मैले सोच्ने हो र?
अहिले रविजीले जुन प्रतिशोध भनिराख्नु भएको छ नि, अब एउटा राजनीतिक लामो अनुभव छ तपाईँसँग पनि होइन, त यो राजनीतिक प्रतिशोध भन्ने ठाउँमा उहाँहरू कसरी पुग्नुभयो त? यदि त्यो छँदै थिएन, प्रपञ्चै रचिएको थिएन भने त उहाँहरू पनि त अलिकति देश विदेश डुल्या मान्छे हो, यत्तिकै त भन्नुहुन्थेन होला नि त।
म चाहिँ तपाईँलाई त्यही भएर सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, तिनवटा सङ्घर्षको हामी गर्छौँ कि सधैँ, सिद्धान्त, सङ्घर्ष र फेरि सङ्घर्ष भनेर भन्छौँ होइन। त्यसलाई चाहिँ उहाँहरूले कति के गरिरहेको उहाँहरू, मेरो चाहिँ प्रश्न है।
नबुझेर
नबुझेर होइन, बुझेर नै सबै कुराहरू चाहिँ यति नबुझे भए जनताले यत्रो भोट दिन्छ त फेरि।
पत्याएर दिएको।
अनि त्यस्तो पत्याउने मान्छेले चाहिँ जान जानी चाहिँ चेक काट्छ त, अरूलाई काट्नु भइहाल्थ्यो। त्यसकारण प्रतिशोधको कुराहरू गऱ्यो भने अब पानी पऱ्यो भने प्रतिशोधमा पानी पऱ्यो भन्ने नै, बाढी आयो भने प्रतिशोधमा भने जस्तै कुराहरू हो कि। र मैले भनेको मेरो चाहिँ सुझाव छ, अब म त उहाँहरू जस्तो चाहिँ होइन, तर के भने सङ्घर्षमा उहाँहरूभन्दा 1000 माथि छु म। सङ्घर्षमा चाहिँ उहाँहरूको कुनै योगदान छैन सङ्घर्षमा। तपाईँलाई मैले प्रश्न भनेको यो त्यो मेरो चाहिँ अनुभवले चाहिँ उहाँहरूलाई के भन्छ भने माननीय हुनुभएकाहरू चाहिँ प्लिज मेरो अनुरोध चाहिँ कि संविधान मान्दैन भन्नुहोस्, त्यो संसदमा भाग नलिनुहोस्, संसदका चाहिँ कुर्सीहरू चाहिँ तपाईँले चाहिँ नबस्नु जानुहोस् त्यहाँ, त्यो नछिर्नुहोस् त्यहाँ, त्यो लोगो नलाउनुहोस्, सबै कुराहरू गर्नुहोस् र नेपालको झन्डा नबोक्नुहोस्। मेरो अनुरोध चाहिँ तपाईँको पार्टीको सिद्धान्त विचारसँग जे जे मन लाग्छ गर्नुहोस्, हामीले गरेको त्यही हो। विद्रोह नै गर्नु छ भने उहाँलाई चाहिँ अदालतबाट आएको पत्र किन बुझ्नु भयो, मेरो प्रश्न हो। अदालतबाट म बुझ्दिनँ यो, जे जे मन लाग्छ गर भन्नुपर्छ,
अब त उहाँले दोस्रो चरणको आन्दोलन पनि घोषणा गरिसक्नुभयो।
जे कुरा गर्नुहोस्। मेरो भनाइ उहाँले साइन गर्दाखेरि के भन्नुभएको छ, मेरो यही हातले चाहिँ त्यही उनलाई चाहिँ फेरि पनि म गर्छु भनेर चाहिँ साइन गर्नुभएको छ।
हो,
तपाईँको त्यो अदालतको साइन गर्दाखेरि उहाँले त्यही साइन गर्नु हुँदैन भन्छु म चाहिँ। यदि विद्रोह गर्ने भने, आन्दोलन गर्ने हो भने, हामी त विद्रोह गरेर आन्दोलन गरेर आएको हो, हामी मान्दैनौँ भने हो।
उहाँहरू सडकमा उत्रेको तपाईँलाई चित्त बुझेन, त्यसपछि
मेरो चित्त बुझाइसँग होइन, मेरो भनेको सिस्टमसँग कुरा। आज सिस्टम फेल भयो, के ठिक छ के बेठिक छ भनेर चाहिँ उहाँहरू आउनुभयो होइन।
असहमति राख्न पाइयो नि।
होइन, असहमति राख्नलाई पनि मैले भनेको त्यसै भएर नि, असहमति राख्नलाई पनि पारदर्शीसँग हुनु पऱ्यो। यो सिसा हो, हेर्नुहोस्, सिसाबाट चाहिँ तल देखिन्छ, ढुङ्गाबाट हेऱ्यो देखिँदैन। तपाईँको कुनै पनि अर्को पेपरबाट राखेर पनि देखिँदैन तल। पारदर्शी त हुनु पऱ्यो नि आफू पनि।
तपाईँलाई रविजी मान्छेले जति विश्वास गर्छन् त्यति पारदर्शी, त्यति स्वच्छ भन्ने लाग्दैन?
होइन भने मैले भनेहरू भने अदालतले चाहिँ तपाईँको छानबिन गरेर रहेर ठुनेको चाहिँ आज कति दिन भइसक्यो, फेरि अर्को अदालत छ अरे, अदालतमा चाहिँ काठमाडौँ ल्याउँदैछ अरे, हिजो भैरव ल अरे, मैले लगाएर तपाईँको सरकारले लानु चाहेर गरेको हो र।
यही त षड्यन्त्र हो।
त्यही त षड्यन्त्र हो भने षड्यन्त्र मेरो भने
काशी लगाएको छ, रूपन्देही लगाएको छ, काठमाडौँ लगाएको छ, फेरि चितवन लाने होला, फेरि वीरगन्ज लाने होला, 77 जिल्ला घुमाइराख्यो नि।
मेरो होइन, तपाईँले चाहिँ मेरो चाहिँ अनुरोध के भने यदि षड्यन्त्र नै हो भने उहाँले चाहिँ षड्यन्त्रमा चाहिँ मैले साइन गरेँ भन्नु पऱ्यो नि त। त्यो अदालतको पर्चामा साइन गर्नु पाइँदैन नि त। म गर्दिनँ भने अब के गर्दिनँ उहाँलाई? षड्यन्त्र छ यो चाहिँ, यही म चाहिँ यो अदालतको कुनै हालतमा पनि म पर्ची बुझ्दैन भने अब के हुन्थ्यो?
अब समस्या नि सरकार तपाईँहरू चलाइराख्नु भएको छ, कङ्ग्रेस पनि मिलेर, रासोपाले आन्दोलनको घोषणा गर्यो दोस्रो चरणको, माओवादी छ प्रचण्डजी, अस्ति पार्टीमा ब्रिफिङ गरेर सुन्दै थिएँ मैले, धेरै कुर्नु पर्दैन, सरकार ढल्छ, फेरि बन्ने हाम्रै नेतृत्वमा हो, चिन्ता नगर्नुहोस् भनेर पार्टीको कार्यकर्ताहरूले उहाँले आश्वासन दिएको। रासोपा पनि सडकमा, माओवादी पनि सडकमा, धान्छ कसरी सरकारले? धान्नु पर्दैन।
मैले त्यही भएर तपाईँले चाहिँ पहिला सुरु सुरुमा गरेका यी प्रश्नहरूको जवाब मैले 34 वर्षको राजनीति यसरी नभइदिए भए देशमा कहाँबाट यस्तो प्रोफेसनल मान्छेहरू चाहिँ राजनीतिज्ञ हुन्थ्यो र भने, कहाँबाट चाहिँ तपाईँ पत्रकार, तपाईँले चाहिँ तपाईँ जस्तो पत्रकारहरू चाहिँ कहाँबाट उप प्रधानमन्त्री गृहमन्त्री हुन्छ?
मेरो पनि प्रश्न हो, यही हो। सबै मिलेर चाहिँ सहयोग गरौँ, एउटै पार्टी बन्दाखेरि सहयोग भएन भनेर चाहिँ दुई टुक्रा तिन टुक्रा भयो होइन। त्यसो भएर तपाईँले जुन चाहिँ कुराहरू आज नेपालको राजनीतिक परिवेशमा चाहिँ तपाईँले यो बुन्दै हुनुहुन्छ नि, साङ्लो धागो हो, 1 किलोमिटरको धागो तपाईँले लटाइमा राखेर चाहिँ उडाएर सँगै उडायो भने 1 किलोमिटर पुग्छ, तर तपाईँले गुजुल्ट्याइदिनुहोस् त्यो कहाँ तपाईँ 1 किलोमिटर पुग्छ र धागो? हाम्रो देशको राजनीति गुजुल्टेको धागो जस्तै भइरहेछ। 1 किलोमिटर चाहिँ हो, हाम्रो देश सबै सम्पन्न छ,
तर
तर त्यो गुजुल्ट्याउने काम चाहिँ कसले गर्यो त हेर्नुहोस् न। अब
प्रचण्डजीको अभिव्यक्ति चाहिँ अलिकति गम्भीर खालको मलाई किन लाग्यो भने यो सरकार धेरै टिक्दैन, त्यसपछि बन्ने हामीसँग छ है नम्बर, म्याजिकवाला नम्बर, यो कुराले अलिकति तपाईँहरू अलिकति त्रसित हुनुहुन्न, भयभीत हुनुहुन्न?
मैले यस्तो हो हेर्नुहोस्, मैले यो सरकारको विषयमा चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि हिजो हामीले समृद्ध नेपाल सुखी नेपालीको आह्वान गरेका थियौँ। तपाईँले चाहिँ विकास कहाँनिर के गर्नुपर्छ भन्ने कुराहरू भावनासँग हामीसँग योजनाबद्ध ढङ्गबाट चाहिँ हामीले अगाडि बढेका थियौँ। यो चाहिँ तपाईँले ख्याल गर्नुहोस्। र विकास हुन्छ भनेर नै हाम्रो पार्टी फुट्यो कि भन्ने जस्तो लाग्छ कि। त्यसो भएर यी सबैको कारणहरू मैले 34 वर्षदेखिको राजनीतिमा चाहिँ अहिले मौका वारदातमा चाहिँ यिनीहरूलाई चाहिँ फेल गरौँ भन्ने भावनासँग केही अंश जोडेको छ।
मतलब के प्रचण्डजी प्रयोग भइराख्नु भएको छ?
होइन, मैले प्रयोगको शब्दै नगर्नुहोस् कि मतलब मैले वारदातमा चाहिँ केही अवसरहरूको खोजीमा चाहिँ छ।
किनभने सरकारमै माथि नै प्रहार गर्नुभयो नि त, ढल्दैछ भन्नु।
त्यही त सरकारमा बस्दाखेरि आफूले गर्दाखेरि आफू बस्दाखेरि चाहिँ everything is good, everything right.
सरकार धेरै टिक्दैन भन्ने कुराको प्रधानमन्त्री भइसकेका मान्छेले केही सूचना नपाइकन त पक्कै भन्नु भएन होला।
होइन, सूचना हाम्रो प्रचण्ड मात्र होइन, प्रचण्डजीसँग मात्र होइन, धेरै हाम्रो नेपालका नेताहरूसँग छ हेर्नु सूचनाहरू।
गडबडी त
र उहाँहरूलाई चाहिँ यस्तो गर्दाखेरि यस्तो हुन्छ भने देश बनाउने चाहिँ सूचना निकाल्नुहोस् न भन्छु म चाहिँ। बनाउनुहोस् न, के भएर यो 5 वर्ष चाहिँ देश बनाउनुहोस्, राजनीतिमा फेरि चाहिँ के भन्छ यो हाम्रो पार्टीहरूको चाहिँ हाबी रहिहाल्छ। यस्ता दुई चारजना चाहिँ मतलब के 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 आरोप लागेका मान्छेहरू त आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। र अहिले चाहिँ जनताले चाहिँ के चाहन्छन् भन्दा टिकटकमा हेरेर के कुराहरू चाहिँ निर्णय गर्न चाहन्छ
ए भनेको प्रचण्डजीले भने जस्तो त्यति सजिलो पनि होइन त्यसो भएदेखि।
होइन। उहाँलाई पनि धेरै कुराहरू थाहा छ, तर के भने उहाँ पनि टिकटकका चाहिँ भाषाहरू सुरु हुन लाग्यो कि जस्तो मलाई फिलिङ पनि लाग्छ कि कहिलेकाहीँ।
ए अलिकति स्टन्टमा उहाँ पनि जानुभयो कि भनेर।
होइन, स्वर्णमा गरेपछि मान्छेहरूले मन पराउँछ, त्यो तपाईँले पनि प्रश्न गर्नुभयो नि, यो प्रश्नै होइन नि वास्तवमा हो र। दुई तिहाले 18 कम छ, अब उहाँले सरकार ढल्छ कि ढल्छ भन्नुहुन्छ, अचम्मको कुरा होइन त यो, स्टर्न हो है खर।
ए उहाँ पनि स्टन्टतिर लागिसक्नुभयो त्यसो है,
अब टिकटकमा जसले चाहिँ पपुलर कमाउँछ त्यसले चाहिँ भोट पाउने रहेछ, जसले चाहिँ झुक्याउन सक्यो त्यो चाहिँ नेता बन्ने रहेछ, जसले चाहिँ के भन्छ यो अघि नै के शब्द प्रयोग गरेको थियो त्यो चाहिँ गर्ने मान्छे नै यहाँ चाहिँ नेपालको नेता बन्ने रहेछ।
रविजीलाई भन्नुभएको।
होइन, रवि कवि सबि सबैजना मान्छेहरू छन् जसले राम्रो गर्नु। मैले भने व्यवस्था परिवर्तन अवस्था परिवर्तन भनेको यो हो त।
नेपालको चाहिँ नि नेपाली नेताहरूमा चाहिँ यो कला कोसँग छ, बढ्ता कला चाहिँ
अब कला देखाउनु खोज्दैछ, जस्तै तपाईँले यो भन्नुभयो नि अब सरकार चाहिँ ढल्दैछ, स्ट्रङ चाहिँ यहाँबाट सुरु भइरहेछ भने विकास हुन्छ भन्ने चाहिँ कुरा गरौँ न भने यहाँनिरबाट चाहिँ यो आज चाहिँ अलिकति भए पनि चाहिँ विद्युत बेचिया छ, इन्डियालाई पनि 10,000 मेगावाट बेच्ने भनेको छ होइन।
प्रचण्डजीबाट।
यी सबै पानीका पैसाहरू, महाकाली सन्धिका पैसाहरू हामी चाहिँ उपर गरौँ, यी सबै कुराहरू गरे पो अनि बार लाउने कुराहरू गरौँ, इन्डियासँग राम्रो सम्बन्ध राख्ने, चाइनासँग व्यवस्थित
अब विद्युत बेच्या छ, इन्डियालाई बेच्या छ, बङ्गलादेशलाई बेच्न सुरु गरेको छ, खुसी कुरा छ नि त होइन।
होइन। मेरो भनाइ यी सबै कुराहरू चाहिँ नेपालमा रहेका
तर अब फेरि हाम्रो प्राइम मिनिस्टरलाई फेरि कुलमानदेखि नसहने रोग पस्या छ फेरि,
अहिले यस्तो छ तपाईँको। यसमा चाहिँ मलाई चाहिँ लागेको कुरा के छ भने आफूले गरेको नियुक्तिहरू चाहिँ प्रधानमन्त्रीले पनि बिर्सिनु हुँदैन, नियुक्ति पाएकोले पनि बिर्सिनु हुँदैन भन्छु म चाहिँ। नियुक्ति पाउने बित्तिकै मुसी भयो भन्ने चाहिँ एउटा कथा सुनेको छ नि हामीले।
म त पुनः मुसीको बाबा
अब एकै सेकेन्डमा चाहिँ तपाईँको जागिर जान्छ भने या त उसलाई नियुक्तिबाट निकाल्न सक्छ भने सरकारको तागत त त्यति हो होइन। र उहाँले गरेको क्रियाकलापहरूलाई चाहिँ सरकारलाई कन्भिन्स गराउन, मेरो भनाइ दाग घुर्की नलाउन, धम्की नदेखाउन, स्टन्ट नगराउन, म चाहिँ पपुलर हुनुपर्छ, मेरो भ्युवर्स बढ्यो पैसा आउँछ भन्ने भावना हो र।
प्रचण्डजीले नियुक्ति दिएको, केपी ओली आएपछि उहाँले राजीनामा दिएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको भनाइ।
मैले कसैले राजीनामा होइन, राम्रो काम गर्ने मान्छेलाई निरन्तरता दिए भए राम्रो।
किन ठुङ्गिराख्नु पऱ्यो त, काम गरेकै छ
तर मैले भनेको चाहिँ के भने ठुङ्गिनुको कारण के हो भने तपाईँ परिवार जोडी हेर्नुहोस्,
होइन। तपाईँलाई चाहिँ नि कुलमान पनि मन नपर्ने, बालन पनि नपर्ने, रवि पनि मन नपर्ने, अब कहाँ हुन्छ त्यो? सधैँ रातै रातो त कहाँ हुन्छ र?
होइन, मलाई मन नपर्ने भनेको तपाईँले चाहिँ गलत व्याख्या गर्नुभयो। मलाई सबैलाई मनपर्छ, एमालेलाई पनि मनपर्छ।
मतलब एमालेलाई भनेको
हाम्रो विचार र सिद्धान्तमा जनताको बदली जनता, जो जो प्रतिस्पर्धामा उत्कृष्ट हुन्छ त्यसलाई मान्ने हो हामीले हो।
यो तपाईँको चाहिँ विचारले चाहिँ केपी ओलीको चाहिँ होइन रहेछ,
फेरि तपाईँले अप्ठ्यारो चाहिँ
नत्र मेयर जितिसकेका मान्छेलाई किन झिस्काइराख्नु पर्यो?
मैले जिस्क्याएको होइन नि त। मैले तपाईँलाई एउटा कुरा, म आज तपाईँले यो प्रसङ्गमा चाहिँ जोडेकोले बालेन शाहको कुरा नगरौँ जस्तो लागेको थियो मलाई। म तपाईँलाई आज चाहिँ कुरा भनिदिन्छु, सुन्नुहोस्। जिस्किएको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, र सुनिरहनु भएका सबै श्रोताहरूलाई, दर्शकहरूलाई पनि यो जिस्किरहेको जस्तो लाग्छ होला। म 2049 सालमा निर्वाचित भएको वडा अध्यक्ष हो, 16 नम्बरको। यो बाई the way त्यही वडामा चाहिँ 933 रोपनी जग्गाको चाहिँ हामीले ल्यान्ड पुलिङ गऱ्यौँ। तपाईँहरूले सुन्नुभयो होला, जग्गा एकीकरण, नयाँ बजार जग्गा एकीकरण, खुसीपुर जग्गा एकीकरण भन्ने 933 रोपनी जग्गा छ। त्यो जग्गामा चाहिँ उद्घाटनदेखि लिएर हामीले चाहिँ सुरुवात गर्दाखेरिसम्म त्यहाँ ठुलो लडाइँ थियो। किसानहरूको चाहिँ मनसाय के थियो भने हामीलाई चाहिँ यो यो कुराहरू पुगेन भने हामी चाहिँ यो ल्यान्ड पुलिङ मान्दैन भन्ने थियो हेर्नुहोस्। र त्यहाँ चाहिँ कसैको मोटरसाइकल चढ्यो, कसैको घरमा चाहिँ ढुङ्गा हान्यो, कसैलाई चाहिँ विभिन्न प्रकारको घटनाबाट चाहिँ हामीले यो ठाउँसम्म आइपुग्यौँ। र एउटै मात्रै शर्त के भन्दाखेरि कमसेकम पनि खोलाको कोरिडोरहरू चाहिँ राम्रो व्यवस्थापन हुनुपर्छ र हाम्रो जग्गामा चाहिँ 33% दिन तयार छौँ, तर हामीलाई चाहिँ पूर्वाधारको चाहिँ कुराहरू, किनभने तपाईँको त्यो लिङ्क रोड भनेको चाहिँ तपाईँले देख्नु, अहिले जानुभयो भने तपाईँले देख्नुहुन्छ र त्यो लिङ्क रोड बनिसकेको छ, त्यसमा चाहिँ 11 मिटर भनेका थियौँ। 11 मिटर बाहेक यो हुँदैन, सरकारको निर्णय हो नि त। हिजो सर्वोच्च पनि थियो, सबै कुराहरू थियो र बागमतीको एउटा किनाराको चाहिँ तपाईँको न्यु खोज्या या त कसले के भन्ने हो र, हिजो त्यहाँको किसानहरूको हितको लागि गरेको कामहरू हो। आज चाहिँ 20 मिटर भनिदिएपछि के हुन्छ, 40 मिटर भन्ने। त्यस भएर प्रधानमन्त्रीले या त कुनैले चाहिँ कसैसँग जिस्केर चाहिँ गरेको
बालेनले समन्वय गरेनन्,
समन्वयको सबैभन्दा म चाहिँ भन्छु हेर्नुहोस्, अब जेठो माइलो साइलो काइलो दाजुभाइ त हुन्छ होइन, हाम्रो सरकारको पनि एउटा त्यो ऊ छ, मतलब प्रदेश सरकार छ अनि स्थानीय सरकार भनिदिएको छ। अनि मौको पाउने बित्तिकै मेरो भाइको पनि दाइको पनि सबै लिइदिउँ भन्नु त पाइँदैन। त्यसको लागि सहयोगीको रूपबाट चाहिँ हामीले यदि चार कुना छ भने चारै कुनाको चाहिँ लाई चाहिँ मिलाउनु पर्थ्यो क्या। 3 कुने हुन्छु म, 2 कुने मात्रै हुन्छु भनेर चाहिँ कुनै जनप्रतिनिधि नभने हुन्छ।
तर उनी पपुलर छन् उनी।
मैले भने फेरि टिकटकमा आएँ हेर्नुहोस्, अब चाहिँ अब सरकार ढल्छ भने जस्तै हो हेर्नुहोस्। मैले चाहिँ चलायो भने टिकटक चल्छ र मेरो भ्युवर्स बढ्छ, कति लाख मसँग छ र के टिकटकले मलाई यति रकम आउँछ। यसको लागि हो र देश चलाउने मान्छेहरूले।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले रामवीर मानन्धरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।